यदि त्यसलाई सजाय नदिएर अब यतिकै छोड्यो, खुल्लै छोड्यो भने त त्यसले अझै अरू कति केटीहरूलाई खेलाउँछ।
अरू सुरक्षित
अब मेरो साथी एकदम सोझो थियो क्या, उसले फेरि जस्तो कुरा पनि विश्वास गरिहाल्ने। अनि त्यो केटाले चाहिँ फकाइ गर्दो रहेछ, धेरैचोटि झगडा परिसकेको थियो। त्यसको अर्को गर्लफ्रेन्ड रहेछ, अनि त्यसले चाहिँ त्यो के अरे त्यो अर्को गर्लफ्रेन्डलाई पनि म तिमीलाई माया गर्छु भन्ने, अनि यता आएर जेनीलाई पनि म तिमीलाई माया गर्छु भन्ने, दुवैजनालाई एकैचोटि चलाउन खोजिरहेको रहेछ। त्यो केटाले चाहिँ उसलाई एकचोटि पिट्या रहेछ, बेहोस नै भएर रहेछ ऊ। उसले मलाई भनेको थियो म बेहोस भएको थिएँ, अनि त्यसले मसँग रोएर माफी माग्यो, अबदेखि म तिमीलाई कहिले पनि पिट्दिनँ भनेर।
इन्सपेक्टर साहबले के भने हामीलाई, तिमीहरू बाहिर गइहाल, तिमीहरूको काम हो, तिमी को हो? ठुलो आवाजले गर्यो। त्यो कुर्सीमा त हामीले पठाएको भने सर, सरकारी कार्यालयमा हामीलाई त्यो भनेपछि हामीले तपाईँको कुर्सी कसले राख्यो?
तपाईँलाई त्यस्तो भन्यो।
सरकारी कुर्सी। तपाईँ जनताको कर उठाएर, जनताको कर खाएर तपाईँ सरकारी टेबलमा बसिरहेको छ। जनतालाई अन्याय भएपछि न्याय दिने कि त्यो को हो भन्ने तपाईँको काम हो। भर्तीको अवकात राख्नु परेन, भर्तीको इज्जत छै छैन।
हत्यारालाई चाहिँ अब कि त अब उसलाई जसरी मारेको उसलाई पनि त्यसरी नै मार्नु पर्यो, कि त उसलाई जन्म कैद दिनु पर्यो।
स्वागत छ तिनैजनालाई एकचोटि।
Thank you.
यता छेउबाट सुरु गर्छु। तपाईँको मिल्ने साथी होइन, जेनी मिल्ने साथी, अब उहाँको चाहिँ यति बेला केही दिन अघि मात्रै सुसाइड अथवा कसैले हत्या गरेको भन्ने विषय आइरहेछ। यहाँले चाहिँ जेनीलाई कसरी चिन्नुहुन्छ, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो होइन? अब बर्थडेको कुराहरूसँगै जोडेर सबैलाई तपाईँलाई जानकारी भएको, बर्थडेसम्म जाँदाखेरि जानकारी भएको केही कुराहरू राखिदिनुहोस् न।
ऊ चाहिँ एकदमै राम्रो स्वभावको थियो, किनभने अब ऊ हाम्रो मिल्ने साथी हो नि त, अब घर छेउको नजिकको पनि हो, हामीसँग सबै कुरा सेयरहरू गरिरहेको थियो। अनि बर्थडेमा जानुभन्दा केही दिन अगाडिदेखि नै त्यो केटाले चाहिँ फोन गरेर बोलाइरहेको थियो, मेरो बर्थडे छ आऊ भनेर। अनि मेरो साथीले चाहिँ यसो भनिन्थ्यो, बर्थडे छ मेरो बोयफ्रेन्डको, मलाई बोलाइरहेछ, मेरो बर्थडेमा नि उसले राम्ररी मनाइदिएको थियो, म के गिफ्ट दिने होला है भन्दै खुसी खुसी भइरहेको थियो। अनि त्यो बर्थडेमा जाने दिनमा ठ्याक्क बर्थडेको दिनमा पनि बिहान हाम्रै रुममा आएर फोन गर्दै थियो। पहिला झगडा परिरहेको थियो, अनि हामीले झगडा परिरहेको थियो, अनि पछि किन जानु पऱ्यो झगडा गरी गरी भनेको। अनि त्यसको केही बेरपछि अनि के अरे मिलिसक्यो, म अब जानु ला भन्यो। अनि मेरो दिदीलाई अब दिदीबाट आएर अनि मेकअप सेकअप गरेर अनि रेडी भएर अनि अब म जान्ला भनेर खुसी खुसी भएर गयो। अनि म एकैछिनमा फर्किहाल्ने हो भनेको थियो। यहाँबाट त एकदम खुसी भएर गइरहेको थियो। अब त्यहाँ गएपछि त एक्कासी के भयो हामीलाई पनि थाहा भएन। अनि एकैचोटि 7 बजी फोन आयो हामीलाई, उसको अब त्यो भयो भनेर हस्पिटलमा छ भनेर हामी सबजना एकैचोटि हस्पिटलमा गयो। हस्पिटलमा जाँदाखेरि त ऊ मरिसकेको रहेछ। अनि त्यो भन्दा नि धेरै अगाडि हो, उनीहरूको चाहिँ फेरि झगडा कति धेरै परिरहेको थियो क्या। अनि झगडा पर्दै छुट्दै अनि मिल्दै गरिरहेको थियो।
ए भनेपछि पहिला पनि झगडा चाहिँ परिरहन्थ्यो।
अनि मैले चाहिँ यसो भने, कति उयो गर्छ त्यो केटाले, के अरे कतिजना केटीहरू खेलाउँदै हिँड्छ, अनि यदि तँलाई माया गर्थ्यो भने किन अरू केटीसँग लाग्थ्यो भनेको थिएँ मैले। होइन, म बाट आएर रुँदै भन्छ म तँलाई माया गर्छु भनेर, मलाई रोएर भन्छ यसले मलाई माया गर्छ भनेर भन्दै थियो। अनि फेरि उनीहरू अब मेरो साथी एकदम सोझो थियो क्या, उसले फेरि जस्तो कुरा पनि विश्वास गरिहाल्ने। अनि त्यो केटाले चाहिँ फकाइ गर्दो रहेछ, धेरैचोटि झगडा परिसकेको थियो क्या। अनि धेरैचोटि झगडा गर्दै झगडा परेको थियो, अनि फेरि मिल्दै झगडा गर्दै आफै आएर रोएर भन्दो रहेछ। उसले के अरे त्यहाँ बर्थडेमा जानुभन्दा 1-2 दिन अगाडि पनि अब झगडा परेछ, म त त्योसँग बोल्दिनँ भनेर फोन पनि गरेको थिएन केही दिन अगाडि। अनि फेरि पछि आफै फोन गरेर, त्यो आफैले फोन गरेर हाम्रै अगाडि फोन गरेर अनि बोलाएको थियो, त्यो पनि गयो। अनि त्यसपछि त एकैचोटि त्यस्तो सुन्यो हामीले। अब
जस्तै अब बर्थडेमा जाने बेला अगाडि पनि केही दिन त झगडा परेको भन्ने कुरा त हामीले पनि थाहा पायो र यहाँले पनि भन्नुभएको छ होइन। अब साँच्चै जेनी चाहिँ पछाडि परेको भन्ने कुरा आएको छ, केटाले चाहिँ म उसलाई मन पराउँथिनँ भन्ने कुराहरू गर्छ। त्यसै विषयमा तपाईँलाई अलिकति होइन केटाले मरिहत्ते गरेको अथवा हुन्छ नि, जेनीले त्यस्तो गर्न खोज्दैन तर बरु जेनी चाहिँ उसलाई छोड्ने पक्षमा थिइन्, केटाले छोड्न नदिएको हो भन्ने जस्तो लाग्छ। के लाग्छ यो विषयमा अलिकति भन्नुहोस्।
त्यस्तो चाहिँ धेरैचोटि झगडा गर्दै मिल्दै गरेको थियो। त्यसलाई पनि त्यसले जेनीले माया चाहिँ एकदम गर्थ्यो, बरु त्यो केटाले चाहिँ खेलाइरहेको थियो।
जस्तो अब झगडा पनि सधैँ गर्ने एउटा विषय हुन्छ नि त, केही न केही साथी भइसकेपछि के कारणले उहाँको
त्यसको अर्को गर्लफ्रेन्ड रहेछ। अनि त्यसले चाहिँ त्यो के अरे त्यो अर्को गर्लफ्रेन्डलाई पनि म तिमीलाई माया गर्छु भन्ने, अनि यता आएर जेनीलाई पनि म तिमीलाई माया गर्छु भन्ने, दुवैजनालाई एकैचोटि चलाउन खोजिरहेको रहेछ। अनि मेरो साथीले चाहिँ थाहा पायो, त्यसलाई पहिल्यैदेखि थाहा थियो, फेरि त्यसले त्यही रुममा ल्याइरहेको रहेछ भनेर थाहा पायो। अनि त्यही कुरामा त्यस्तै कुरामा झगडा परिरहेको थियो। अनि बर्थडेको दिन पनि त्यो केटी 2-3 दिन अगाडि नै आएर बसिरहेको रहेछ त्योसँग।
अनि त्यो पनि गयो, हामीसँग त यहाँबाट त खुसी खुसी भएर गइरहेको थियो। त्यहाँनिर अब के के भयो होला, त्यसले त्यो केटाले
जस्तै पर्सनल्ली त्यो केटालाई हजुरले देख्नु भएको छ, चिन्नुहुन्छ, बोल्नु भएको छ?
देखाएको छ, भेटेको छ, त्यो यहीँ उसको घरमा पनि आएको छ, हामीसँग भेटेको पनि छ।
बोल्नु भएको छ हजुर?
त्यो यहीँ त्रिपुरेश्वरनिर जब गर्छ। अनि कतिचोटि यहाँ आइरहेको छ, यहाँ पनि आएको थियो एकचोटि दुईचोटि यहाँ आएको थियो। अनि मसँग नि भेटेकै छ त्यहीँ त्रिपुरेश्वरमा, हामीहरू भेटेर सँगै कुरा पनि गरेछ। त्यसको रुममा नि गएको थियो म पनि उसँगै एकचोटि। त्यतिखेर चाहिँ राम्रै थियो, ठिकै थियो। पछि फेरि कोठा सरेर अहिले चाहिँ यहाँ बालाजुमा बस्दो रहेछ। त्यहाँ गएपछि चाहिँ मलाई थाहा थिएन त्यति, म त्योसँग बोलाए पनि थिएन। अनि
तपाईँसँग जेनीले कतिको कुराहरू सेयर गर्नुहुन्थ्यो? हरेक कुराहरू त मिल्ने साथी भनेपछि अवश्य नै सेयर हुन्छ होइन, यहाँको पनि हुन्थ्यो होला, उहाँको पनि हुन्थ्यो होला, जस्तै कुनै विषयमा तनाव भएको कुराहरू पनि त गर्नुहुन्थ्यो होला। अब केही अब बर्थडेमा मनाउन जाने, अब त्यही दिन हत्या मतलब आत्महत्या गर्नुपर्ने, त्यस्तो मतलब आत्महत्या गरिहाल्छ उसले भन्ने जस्तो खालको मनोबल भएको मान्छे जस्तो लाग्थ्यो उहाँलाई, तपाईँलाई?
त्यस्तो लाग्दैन मलाई, उसले आत्महत्या गर्नै सक्दैन। तिनीहरू दुईजनाले पहिल्यैदेखि प्लान बनाइरहेको थियो होला, अनि उनीहरूले मारेको हो। किनभने त्यो सुसाइड गर्ने टाइपको केटी नै होइन क्या, हामीसँग सब कुरा सेयर हुन्छ। अब सुसाइड गर्ने खालकै छैन त्यो, आफ्नो ज्यानको माया लाग्छ मलाई, म त्यसको लागि किन सुसाइड गर्ने, मलाई मेरो मम्मी बाबाहरूको मेरो परिवारहरूको माया लाग्छ भन्थ्यो हामीलाई। त्यस्तो मान्छेले सुसाइड गर्दै गर्दैन, यो त मारेकै हो त्यो केटाले।
केही छ त्यस्तो तपाईँलाई एकदम मिल्ने साथी भनेर पीडाहरू कुनै त्यस्तो खालको अथवा तपाईँले सेयर गर्न नमिल्ने भएको त्यस्ता शब्दहरू? हुन त यति बेला उहाँ हुनुहुन्न, उहाँको हितमा त्यो कुरा भने पक्कै लागु हुनसक्छ, उहाँको जीवनलाई, उहाँको चाहिँ न्याय, उहाँ अहिले जुन मर्नु भएको छ उहाँ होइन, अब हत्या भएको आत्महत्या भन्ने भएको विषय अहिले पुष्टि भएको छैन कि अब त्यस्तो कुनै कुराहरू छन् तपाईँलाई भन्नुभएको थियो यस्तो कुरा गर्थे मलाई जेनीले, मैले यो कुराहरू भन्न सकिनँ अथवा कसैलाई मैले गरिनँ भन्ने खालको कुराहरू छन्?
त्यस्तो त भन्नाले त्यसले चाहिँ मलाई पहिला उनीहरूको के अरे त्यो केटाले चाहिँ उसलाई एकचोटि पिट्या रहेछ, बेहोस नै भएर रहेछ ऊ। उसले मलाई भनेको थियो म बेहोस भएको थिएँ, अनि त्यसले मसँग रोएर माफी माग्यो, अबदेखि म तिमीलाई कहिले नि पिट्दिनँ भनेर यो एउटा कुरा चाहिँ भनेको थियो।
ए पिटेर बेहोस भएको अरे?
पहिला यो हत्या हुनुभन्दा अगाडि नै भनेको थियो मलाई। अनि बेहोस भएको थियो अरे, अनि त्यसले चाहिँ झगडा गरेर म तँसँग अब रिलेसनमा बस्न सक्दिनँ भनेर मेरो साथीले, अनि त्यसले चाहिँ रोएर अबदेखि म तिमीलाई कहिले पनि यसरी पिट्दिनँ, मलाई एकचोटि माफ गरिदियो, चान्स दियो भनेको थियो अरे।
ए भनेपछि उसले चाहिँ त्यसरी चान्स मागेको रहेछ अनि जेनीले उहाँलाई चाहिँ माफ गर्नुभयो। अब के छ, अब हुन त साथी बितिसक्नु भएको छ, अब मिस त पक्कै पनि गर्नुहुन्छ होइन। अब उहाँले अकालमा उहाँको जीवन गयो होइन, हुन त एउटा रिलेसनले गर्दा त्यस्तो भएको, एउटा अन्डरस्ट्यान्डिङ राम्रो एउटा मान्छे छान्न सकिएन भने त्यस्तो खालको घटना भने पक्कै हुन्छ। अब यस्तै समस्याहरू धेरैलाई पर्न सक्छ होइन, धेरैको जीवनमा यस्तो समस्या हुनसक्छ। अब हुनसक्छ कुनै घटनाहरू बाहिर आउँछन्, कुनै घटनाहरू बाहिर आएछन्। अब यो घटना बाहिर आएको छ, धेरैले देख्नु भएको छ, धेरैले चासो पनि गर्नुभएको छ यो घटना कस्तो होला भनेर। अब के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ अलिकति हुन्छ नि एउटा रिलेसन गर्ने भनेर चाहिँ एउटा भर्खरको उमेरमा त्यस्तो रिलेसन गर्दै पनि राख्दै हुनुहुन्छ होइन, कतिपय आमा बुवाहरूले भनेको पनि मान्नुहुन्न, अब त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तो केटालाई त अब कडाभन्दा कडा सजाय दिनुपर्छ, त्यसलाई अब जन्म कैद नै दिनुपर्छ। किनभने हजुर, किनभने अब यदि त्यसलाई सजाय नदिएर अब यत्तिकै छोड्यो, खुल्लै छोड्यो भने त त्यसले अझै अरू कति केटीहरूलाई खेलाउँछ।
जन्मकै दिनुपर्छ, अरू सुरक्षित हुन सक्दैन
पहिल्यै त हजुर, पहिल्यै त कति केटीहरूलाई खेलाउँथ्यो, त्यस्तो गर्थ्यो, रुममा ल्याउने त्यस्तो गरिरहेको थियो। अब झन् त्यसलाई छोड्यो भने त झन् अझै त्यसले झन् अरू पनि केटीहरूलाई गर्छ। त्यसलाई कि फाँसी दिनुपर्छ कि भनेपछि त जन्मकैदको सजाय दिनैपर्छ। हजुर।
तपाईँको विचारमा होइन। ठिकै छ, म एकैछिनमा फेरि हजुरसँग जोडिन्छु। यता बहिनी हुनुहुन्छ, जेनीको बहिनी, सम्भवतः हजुर कुन चाहिँ बहिनी हुनुहुन्छ? जेनी साइली।
म साइले।
के छ दिदी, बर्थडेमा जानुभएको रहेछ, त्यस पछाडि दिदी अब सायद अब फर्किनु हुँदैन होइन, अब सुन्दा दुःख लाग्छ, तपाईँ पनि दुःखित हुनुभयो होला। अब खुसीसँग चाहिँ बर्थडे मनाउन भनेर गएको दिदी अब यस्तो अवस्था सुन्नु परेको छ, कसरी जानुभएको थियो? घरमा तपाईँसँग कति कुराहरू सेयर हुन्थ्यो होइन, अलिकति त्यो पनि बताउनुहोस् न तपाईँले चाहिँ।
दिदी र म थियो है। अनि दिदीको कल आयो, त्यही केटाले बोलाएर रहेछ अनि खाजा खान भनेर, तर मलाई थाहा भएन, माथिको खाजा खान गयो होला माथि भनेर मैले सोचेँ। अनि तिमीलाई नि ल्याइदिन्छु भने मलाई, अनि मैले हुन्छ जाउँ म कोठा सफा गर्छु भने। अनि दिदी जानुभयो। अनि जानुभयो, आउने बेलामा अनि यताबाट बरफ लिएर आयो, मलाई खाजा लिएर आएन भने। दिदी मलाई किन खाजा नलिएर भने मैले। अनि दिदीले भने पैसा दिन्छु भने मलाई पैसा दियो। अनि भन्नुभयो कि दिदीले, अनि भोलि भीमको बर्थडे हो, मलाई बोलाएको थियो, क्याफेतिर लान्छु भनेर भन्नुभएको थियो दिदीले। अनि दिदीले भन्नुभएको थियो, अनि मम्मीले पैसा माग्नुभयो। अब मम्मीले नै भन्नुभयो, अनि घरमा यस्तो प्रब्लम छ, पैसा कहाँ, अब अलिक गरिब मान्छेको त पैसा नै हुँदैन त्यस्तो भनेर भन्नुभयो। अनि दिदीले भन्नुभयो, त्यो केटाले मलाई यस्तो गरे, मेरो बर्थडे पनि मनाइदियो, सबै गरिदिनु भयो भनेर भन्नुभयो दिदीले। अनि मलाई अलिकति केही चिनो किन्नलाई पैसा दिनु भनेर माग्नुभयो दिदीले। अनि मम्मीले दिनुभयो। अनि दिनुभयो। जाँदाखेरि त खुसी खुसी नै थियो। यतातिर यो दिदीकोमा आएर मेकअप सेकअप गरेर जानुभयो दिदी। अनि अब जाने बेला मम्मीले कल गर्नुभएको थियो, अनि ठिकै छ म हिँडेर जाँदैछु भन्नुभयो। अलि ढिला हुन्छ होला, म हिँडेर जाँदैछु भने म चाँडै फर्केर आउँछु भन्नुभयो। मम्मीले दुईचोटि कल गर्नुभयो। अनि फेरि पछि फोन आउँदाखेरि त दिदी एकदम डराउने पाराले, अब हामीसँग कहिल्यै तामाङबाट नबोल्ने, अब आफ्नो फ्यामिलीको जुन छ त्यहीबाट बोल्छ नि त, अब तामाङबाट नबोलिकन नेपालीबाट कस्तो डरलाग्दो पाराले बोल्यो, यस्तो भन्नुभयो। अब मम्मी बाउको चित्त त कहिल्यै दुखाउँदिनँ, अब म कहिले आउन सक्दिनँ होला भनेर भन्नुभयो।
जस्तै एकछिन म तपाईँको कुरा रोकेँ, मम्मी बुवाको चित्त म कहिले दुखाउँदिनँ, म आउँदिनँ होला भनिसके पछाडि त्यस्तो भन्नुको कारण के थियो? पहिला अब म उहाँले चाहिँ कुनै मम्मीहरूको चित्त दुखाउनु भएको थियो अथवा त्यस्ता कुराहरू पहिला नै गर्नुहुन्थ्यो र?
अह, कहिले गर्नु, अब उनीहरूले केही गर्यो होला त्यति डर लागेर हामीसँग अब कहिले नेपालबाट नबोल्ने मान्छे हामीसँग नेपाली बोल्यो।
गल्ती भनौँ न, मम्मीहरूको चित्त दुखाउने गल्तीहरू कहिले गर्नु भएको
अब दिदी त्यही कुरा सुन्दा दिदीलाई बिरामीले च्याप्यो। अब मम्मी यता के गरौँ उता के गरौँ भएन, दिदीलाई उयो गर्यो, अनि पछि जति कल गरेँ नि कल रिप्लाई गरेन, कतिचोटि रिप्लाई गरेन। अनि दिदी बिरामी भए भनेर उता ममता दिदीकोमा लगेँ। अनि पछि आउँदाखेरि चाहिँ कल आएको रहेछ। अनि पानी पर्ने बेलामा केही सुनिरहेको थिएन। अनि भन्नुभयो, दिदीले कल गर्नुभयो, अनि दिदीले पासो लगाउनु भयो भन्ने सुन्यो हामीले। अब दिदी झनै बिरामीले च्याप्यो, अब पानीभित्र अनि जानुभयो मम्मीहरू। त्यहाँपछि मलाई केही थाहा छैन।
थियो? जस्तै अब तपाईँलाई जति पीडा अब अरू कसलाई छ र होइन, एउटा दिदी गुमाउनु भएको छ, अब भनौँ न दिदी आत्महत्या गरेको एउटा टोयलेटमा भन्ने कुरा आएको छ, त्यहाँ चाहिँ झुन्डेर मर्न सक्ने अवस्था छैन भन्नुभएको छ होइन। अब कसैले मारेको जस्तो लाग्छ अथवा दिदी आफै सुसाइड गर्नुभयो अथवा भनौँ न एउटा बोयफ्रेन्डसँगै अर्को केटी देखे पछाडि उहाँले सुसाइड गर्नुभएको हो अथवा उहाँलाई चाहिँ कसैले भनौँ न उहाँकै बोयफ्रेन्डले चाहिँ मार्नु भएको जस्तो लाग्छ, तपाईँको विचारमा के लाग्छ?
अब त्यही सुसाइड गर्ने ठाउँमा त म पनि गएको छु एकचोटि। सुसाइड गर्ने ठाउँ केही पनि छैन, धारा छ यत्रो, त्यसमा सुसाइड गर्नै मिल्दैन। अनि त्यस्तो ठाउँमा सुसाइड गरेर मऱ्यो भने कसले पत्याउँछ र? म पनि कति एकचोटि गएको त्यहाँ भाउजूले बहिनीलाई भेट्ने लिएर भनेर
ए भनेपछि तपाईँ पहिला पुग्नु भएको छ यो ठाउँ?
पुग्नु भएको थियो। भाउजूले बहिनीलाई नि भेटाउ भनेर दिदीले मलाई भन्नुभयो, अनि म गएँ दिदीसँग।
ए भनेपछि पुगिसक्नु भएको छ, तपाईँलाई विश्वास लाग्दैन त्यो टोयलेटमा मेरो दिदी झुन्डेर मरेको होइन भन्ने हुन्छ होइन?
त्यस्तो केही छैन, त्यो टोइलेटमा केही त्यस्तो ठाउँ छैन जस्तै झुन्डी सुसाइड गरेर मर्न सक्ने केही चिज छैन त्यहाँ।
के लाग्छ तपाईँलाई?
यो त मर्डरै हो। हाम्रो दिदी जाने बेलामा खुसी खुसी गएको थियो, तर सोच्नै सकिरहेको थिएन।
पक्कै पनि दर्शकबिन, अब बहिनीसँग केही कुरा हामीले गऱ्यौँ, उहाँ अलिकति भावुक पनि हुनुभयो। हुन त दिदी गुमाउनुको पीडा, आफ्नो मान्छे गुमाउनुको पीडा त्यो मान्छेले जति महसुस हामीले सिर्फ एउटा अनुभूति मात्रै गर्न सक्छौँ। यो घटनासँग जोडिएका विभिन्न त्यस्ता व्यक्तित्वहरूसँग हामीले कुराकानी गरेका छौँ र अन्य त्यस्ता व्यक्तिहरूसँग पनि हामी थप कुराकानी गर्नेछौँ र वास्तविक दोषीलाई कारवाही हुनुपर्छ र पीडित पक्षलाई न्याय दिलाउन प्रशासन र कुनै पनि त्यस्ता व्यक्तिहरू नचुकोस् भन्ने हाम्रो यो कामना पनि हो र हामी आग्रह पनि यही गर्न चाहन्छौँ। र यसै सन्दर्भमा अरू एकजना थप कोही व्यक्तिसँग हामी कुरा गर्न जानेछौँ। एकजना दाई हुनुहुन्छ र दिदी बहिनी पनि हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ। ल आउनुहोस्, आउनुहोस्। दाई नमस्कार, बहिनी नमस्कार,
नमस्कार,
नमस्कार।
तपाईँको परिचय दिनुहोस् न दाई।
मेरो रवि लामा। हजुर,
हजुर, मृतकको आफन्त छिमेकी को पर्नुहुन्छ?
म छिमेकी हो है, छिमेकी, तर मैले आफ्नो भान्जीहरू जस्तै आफ्नो भान्जी भन्थ्यो, अब हाम्रो आफ्नो भान्जी भनेर।
ए आफ्नै भान्जी मान्नुहुन्छ।
हजुर, अब तपाईँको मलाई के चिजमा चित्त बुझिनँ भनेपछि तपाईँको है के चिजमा मैले चित्त बुझिराखेको छैन। अनि मैले तपाईँको के चिजमा चित्त बुझिनँ भनेपछि तपाईँको अब यो जो पुलिसहरूले प्रशासनले गरेको काम मलाई चित्त बुझेको छैन। तपाईँको एक तपाईँको पीडितलाई न्याय पाइराखेको छैन।
अब पीडित पक्षको मान्छेलाई पक्षपात गरिराखेको छ सिधा सर है। अब मैले लास उठाएर, लास चाहिँ तपाईँको पुलिसले उठाएर लगेको होइन हस्पिटलमा, पुलिसले भेटेको नि हस्पिटलमा, हामीले भेटेको नि हस्पिटलमा। झुन्डेको ठाउँमा पुलिसले पनि गएर बरामद गरे होइन, हामीले पनि गरे होइन। किनकि हस्पिटलमा भेटिसकेपछि जब पहिला पालि हामी लास हुने ठाउँमा म पुग्दाखेरि हामीभन्दा अघिल्लो दुई तिनजना अगाडि मान्छे पुगिसकेको थियो, आमा पनि पुगिसकेको थियो। आमाहरूलाई सबैलाई डाक्टरले बाहिर निकालेछ। बाहिर हामी जब त्यहाँ पुगिसकेपछि एम्बुलेन्स आइसकेको थियो। अनि मैले यसो सोच्यो, जो हतियारलाई समात्नै सके पाएको छैन, यो हतियारले यहाँ लिएर राखेपछि यो त अहिले लास हामीले छुनु मिल्दैन, यो उठाउनु मिल्दैन भने मैले त्यो भन्दाखेरि अब किनकि यहाँ राख्ने ठाउँ होइन, टिचिङ हस्पिटलमा हो, यहाँ लास राख्नु मिल्दैन। अनि मैले डाक्टरसँग मैले जवाब गरेँ, तपाईँले यति मरेको लासलाई रिसिभ गरिसकेपछि रिसिभ किन गर्यो, राख्नु मिल्दैन त, टिचिङ हस्पिटलमा पठाउनु थियो, यो लास किन रिसिभ गर्यो यहाँ? अब तपाईँले यहाँबाट हामी लास लाँदैन, जबसम्म हत्यारा कहाँ छ हामी पत्ता नलगाएसम्म यो लास यहाँबाट कहीँबाट हटाउनु पाउँदैन। एम्बुलेन्सलाई मैले बाहिर निकालिदिएँ, एम्बुलेन्स जा। अब जब हामी चौकी गएर बुझ्छु त्यो हो कि होइन, साथी ततै बुझेर आएर मात्र लासलाई पछि हेरौँला, अहिले तपाईँको एम्बुलेन्स हटाइहाल भने हामी। अब हामी तपाईँको बालाजी चौकी गयो, हामीले समातिसकेका छ, हामीले मुचुल्का लिएर आएका छ। अब मुचुल्कामा लेखेको भनेको सर केही पनि छैन, हजुरहरूलाई त फोटो देखायो हामीले, पुरै दाग छ, पुरै कानमा चोट लागेको छ, घाँटीमा पुरै काटेको डोब छ पछाडि।
जस्तो यो कुरा त मैले अघि पनि यो कुरा उठाएको थिएँ कि मुचुल्क हजुरहरूले हेर्न पाउनुपर्छ, हेर्न पाइन्छ होइन, हजुरहरूलाई त्यो कुरा ज्ञान नहुन पनि सक्छ, तर यो कुराहरू जानकारी भएको थियो मुचुल्कमा यहाँ मतलब भनौँ न घाँटीमा दागहरू हामीले प्रष्ट देखेका छौँ, ज्यानमा रहेछ, कानमा रहेछ होइन, त्यो कुराहरू चाहिँ लेखिएको छ छैन, यहाँलाई ज्ञान छ त थाहा नभएको के हो यो?
हजुर हामीलाई हेर्नै दिँदैन यहीँको डिएसपीले है, डिएसपीको नामले त्यो लेख तपाईँको लेखेको छ छैन हामीलाई थाहा छैन सर, हामीलाई देखाउँदैन। पुलिसले यति भन्छ कि हामीलाई के भनेर हामीले चाहिँ लेखेको, अब पुलिसले चाहिँ के भन्छ कि मुचुल्कोमा उठाएकै छैन त्यो होइन, मुचुल्कोमा हात उसले के भनिरहेको छ कि मुचुल्को हामीलाई देखाउँदैन, हामी अनुसन्धान गरिरहेको छ, हाम्रो काम हो, तिमीहरू बाहिर जाऊ।
सम्भवतः त्यो मुचुल्कमा पक्कै पनि उठाएको होला भन्ने हामी महसुस त्यो चिजलाई हामी उ गर्न सक्छौँ।
हजुर
तर अब तपाईँले त्यति भनिसके पछाडि तपाईँहरू गइसके पछाडि चाहिँ अब त्यहाँ एउटा लास भनौँ न एउटा तपाईँले आफूले भन्नुभएको छ, न प्रशासनले देख्यो न हामीले देख्यो, 81 ल्याएर हस्पिटलमा राखेको छ। अब हस्पिटलसम्म मरेकै मान्छे ल्याएको भनेर चाहिँ हस्पिटलले पुष्टि गर्ने होइन, अब उता आत्महत्या भनिरहने होइन, अब हत्या चाहिँ होइन कि भन्ने खालको शङ्का गर्ने होइन, यो पनि एउटा अलिकति शङ्का गर्ने विषयवस्तु हो नि त, किनकि न प्रशासनले देख्यो न तपाईँले देख्नु भएको छ।
हजुर हजुर हजुर।
अब के भन्नु छ विषयमा?
मैले के भन्छु कि तपाईँको हत्या त आत्महत्या होइन, हत्या हो यो। किनकि तपाईँको झुन्डिएको मान्छे ठाउँमा प्रशासनले उठाउने हो, आफ्नै पीडितको व्यक्तिले उठाउने हो त्यो। तपाईँको उसले चाहिँ लिएर तपाईँको मलाई योलाई हत्या भनेर म केस यो कसरी म बुझ्छु भनेपछि उसले यहाँ बर्थडेमा बोलायो, बर्थडेमा बोलाएर उसले चाहिँ बोलाएर तपाईँको बर्थडेको सेलिब्रेट केही छैन त्यहाँ। अनि तपाईँको उसले बोलाएर सकेपछि तपाईँको लास उसैले हस्पिटलमा पुऱ्यायो, अनि मान्छे मरिसकेको मान्छे लागेको, उसले भनेको छ झुन्डिएको, हामी विश्वास गर्छु सर, हामी गर्दैन कदापि पनि। अब किनकि झुन्डिएको मान्छेको त्यो पनि हामीले धेरै हेरेको छ, घाँटीमा त काटेको दाग छ, हजुरहरूले त्यो प्रष्ट देख्नु भएको छ, कानमा यत्रो दाग छ, पछाडि त्यो पुरै दाग छ। अब डाक्टरले भन्छ एउटा डोरीले, उसले भनेको छ कि झुन्डिएको त भनेको छैन, डोरीको कारणले मर्या हो, तर मान्छेले त्यो गरेर गर्नु पनि सक्छ, त्यसको चाहिँ विवरण आउनु बाँकी छ। अब हस्पिटलबाट भनिरहेको छ हामीलाई, जुन यो ल्याबमा जान्छ पुलिसले लाने, हामी लान्छु भन्दाखेरि उनीहरूले भन्छ ल्याब पुलिसको काम हो, ठिक छ। अनि पुलिस आएपछि ल्याबमा लागेपछि मात्रै तपाईँहरूले यो त्यो पाउँछ, यसको
पोस्टमार्टम अब 2 दिन भइसकेको छ होइन, अब रिपोर्ट पनि आएको छैन भन्नुभएको छ होइन।
बुझिसकेको छ। हजुर
हुन त यो रिपोर्टको लागि हामी तपाईँ सबैले दबाब पनि दिनुपर्ने हुन्छ होइन।
हजुर।
अब के लाग्छ तपाईँलाई पोस्टमार्टमको रिपोर्टमा यो हत्या अथवा आत्महत्या के चाहिँ आउला जस्तो लाग्छ तपाईँलाई?
तपाईँको मैले हेर्दाखेरि सर अब त्यत्रो चोटपटक हुँदा हुँदै पनि डाक्टरको रिपोर्टमा तपाईँको एउटा डोरीले कसिएर मृत्यु भएको भनेर लेखाएको छ, उसको चोटपटकको बारेमा त केही लेखाएको छैन त्यसमा रिपोर्टमा। अब त्यस पछाडि त सर हामीलाई त एकदम सोरै लागिराखेको छ कि यो आत्महत्या भन्छ नै, तर आत्महत्या गरेको होइन, तपाईँलाई यत्रो चोटपटक हुने त्यसको रिपोर्टमा हुनु पऱ्यो नि, यहाँ चोट लागेको छ, यहाँ यस्तो भएको छ। उसले त भनेको छ सिर्फ डोरीको कारणले ह्याङ्गिङ भएको,
डोरीले अठ्याएर त्यो पहिला मारी अनि अब यो घटनामा जस्तै अन्य घटनाहरूमा धेरै प्रशासनले प्रहरीहरूले चाहिँ साथ नदिएको, सपोर्ट नगरेको भन्ने कुराहरू आउँछ होइन।
सिर्फ त्यही मात्र लेखाएको छ, हामीले हेरिसकेको छ।
यो घटनामा पनि हल्का केही कुराहरू आएको छ। अब दाइले यसलाई कसरी बुझ्नु भएको छ? प्रशासनले, प्रहरी प्रशासनले यो घटनामा साथ दिएको जस्तो लाग्छ अथवा के छ तपाईँको विचारमा?
मेरो विचारमा त प्रहरी प्रशासनले तपाईँको हामीलाई साथ दिइराखेको छैन। हामीले जो कुरा पनि गर्नु, केही कुरा गर्नु खोज्छु नि भित्र यस्तो भनेर हाम्रो काम हो, तिमीहरूको काम होइन, बाहिर जाऊ। हिजो मैले डिएसपी साहबलाई नै भनेको, सिधै यति भयो भने हामी यहाँ जे पनि गर्न सक्छौँ, देश बिलियन हान्न सक्छौँ। मैले सिधा भनेको सर। इन्सपेक्टर साहबले के भने हामीलाई, तिमीहरू बाहिर गइहाल, तिमीहरूको काम हो, तिमी को ठुलो आवाजले गर्यो। त्यो कुर्सीमा त हामीले पठाएको होइन सर, सरकारी हामीलाई त्यो भनेपछि हामीले तपाईँको कुर्सी कसले राख्यो?
तपाईँलाई त्यस्तो भनियो?
सरकारी कुर्सी। तपाईँ जनताको कर उठाएर जनताको कर खाएर तपाईँ सरकारी टेबलमा बसिरहेको छ, जनतालाई अन्याय भएपछि न्याय दिने कि तँ को हो भन्ने तपाईँको काम हो। भर्तीको अवकात राख्नु परेन, भर्तीको इज्जत छै छैन, तपाईँको कुर्सी तान्नु नपरोस्। मैले सिधै भनेको इन्सपेक्टर साहबलाई, हेर्नुहोस् तपाईँको एउटा पीडितलाई न्याय दिने कि सर पीडितलाई बाहिर जाऊ भन्ने, तपाईँ आफै बुझ्नुहोस्।
पक्कै पनि।
तपाईँले प्रहरी प्रशासनले तपाईँले हामीलाई न्याय दिइराखेको छ छैन त हामी त्यतिको बुझेको छौँ। अहिलेको बच्चा त कोही पनि तपाईँको त्यो 17औँ शताब्दीको होइन नि, 21औँ शताब्दीको बच्चाले भर्खर जन्मेको बच्चा 3 महिना 6 महिनाको बच्चाले मोबाइल खेल्नु थाल्छ। अहिलेको बच्चामा त्यत्रो ज्ञान नभएको कोही पनि छैन। अब तपाईँ हामी बुझिरहेका छ कि प्रहरी प्रशासनले हामीलाई केही पनि न्याय दिइराखेको छैन, अन्याय गरिराखेको छु।
अब के हुनेछ तपाईँहरूको कदम? अलि अब प्रशासनले अथवा सम्बन्धित निकायले तपाईँहरूलाई न्याय नदिने हो भने होइन, अब आत्महत्या नै यसलाई पुष्टि गरायो भने अब के गर्नुहुन्छ? तपाईँहरूको के छ यो टोलीको के छ? अब एउटा समितिले निर्णय त गर्ला नि केही न केही तपाईँहरूले।
हाम्रो सोच भनेपछि पीडितलाई न्याय चाहियो। हामी मिडिया मार्फत हुन्छ कि आन्दोलन गरेर हुन्छ कि सर, हामीले होइन केही न केही त्यो गरेर त न्याय त दिलाउनै पर्छ। आज हामीले एउटा आमाले जन्म दियो हामीलाई, त्यही आमालाई जन्म दियो नि, जस्तै पनि नारीले जन्म दियो हामीलाई, त्यही नारीलाई एउटा खेलाउना जस्तो गरेर त्यसलाई हत्या गर्यो। त्यो हत्यारालाई छोड्नु मिल्छ सर? जुन आमाले जन्म दिएको उसलाई नै हत्या गर्नु हाम्रो दायित्व होइन नि। जुन आमालाई हत्या गर्ने हत्यारालाई कडाभन्दा कडा सजाय उस्तै भएको भए हेर्नु सर, म त सोच्छु कि त्यसलाई पनि त्यसैको लास काटेर खुवाएर त्यो लाससँग जिउँदै जलाउनु पर्ने, तर हामीलाई त त्यो त मिल्दैन, नमिल्ने कुरा। तर हाम्रो आत्माले त यो भन्छ कि त्यही लास काटेर त्यसलाई खुवाएर त्यही लाससँग त्यसलाई जलाउनु पाओस्, त्यही मात्र सोच्छु। किनकि एउटा आमालाई बारम्बार यस्तो भइरहेको छ हाम्रो नेपालमा, एउटा आमाले जन्म दियो, एउटा आमाको हामीले सुरक्षित गर्न सकेन। हामी के विश्वमा हामीलाई के भनेर चिनिन्छ? वीर गोर्खाली। हरेक देशमा नेपालीको नाम यति ठाडो छ, तर अहिले कुलङ्गार भइसकेको छ।
पक्कै पनि दर्शकबिन, अब यहाँका अहिले पछिल्लो समय हेर्ने हो भने नारीमाथिको यो हिंसा धेरै नै बढिरहेको अवस्था छ र न्यायकै लागि अब ढुङ्गा मुढा गर्नुपर्ने अवस्था पनि आएको छ। अब जनताले, नेपाली जनताले भोट हालेर कर तिरेर त्यो स्थानमा पुर्याउने अब जो कसैले नाम नभनौँ होइन, यो देश चलाउन राज्य भनिन्छ, त्यस्ता व्यक्तिहरूलाई उहाँ पुर्याउने र हामीले आफ्नै हक अधिकारको लागि चाहिँ ढुङ्गा मुढा गर्नुपर्छ भने अब यो देशमा अरू के हामी आशा गर्न सक्छौँ? यो घटना अत्यन्तै दुःखदायक घटनाको हामी केही रिपोर्टिङ गरिरहेछौँ र हामीसँग हुनुहुन्छ एकजना बहिनी, उहाँलाई पनि हामी स्वागत गर्छौँ। बहिनी, यो घटनाको बारे तपाईँलाई के जानकारी छ अलिकति बताउनुहोस् न।
उसले चाहिँ सुसाइड गर्नै सक्दैन, किनभने ऊ त्यस्तो सुसाइड गर्ने खालको मान्छे नै होइन। अब ऊ चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ अब उसको बर्थडेमा भनेर गएको थियो। बर्थडेमा तिनजना मात्र त सेलिब्रेट गर्दैन होला, साथीहरू पनि बोलाउनु पर्छ, तिनजना मात्र त गर्दैन होला। उसलाई चाहिँ अब त्यो मर्डर गर्ने भन्ने प्लानले बोलाएको, उसलाई होइन। अब मर्डर गर्ने प्लानले नबोलाएको भए त्यो अर्को केटी छ नि जुन केटी, त्यो केटीलाई त केटाले अघिल्लो दिनदेखि बोलाएर राखिरहेको थियो नि त, त्यो चाहिँ किन बोलाएर राखेको होला त? उसलाई मार्ने प्लान नगरे भए।
जसो अघिल्लो दिन अर्को केटीलाई बोलाएको भनेपछि अब यदि मार्ने प्लान नबनाएको भए त्यो केटीलाई उसले पठाउँथ्यो होला, सँगै दुईजनालाई किन भेटाउँथ्यो र भन्ने यहाँको कुरा भयो होइन। जस्तै अब केटासँग के उहाँको बोयफ्रेन्डसँग हजुरको चिनाजानी थियो, कस्तो थियो बोलचाल, उहाँको हावभाव व्यवहार, उहाँले गर्ने तपाईँहरूसँगको त्यो व्यवहार हुन्छ नि, कस्तो थियो व्यवहार?
थियो। उसको केटाको व्यवहार चाहिँ अलि राम्रै थियो, हाम्रो अगाडि चाहिँ राम्रै गर्थ्यो होइन। अब उसलाई चाहिँ कस्तो गर्थ्यो त्यो त हामीलाई थाहा छैन। उसले भनेअनुसार चाहिँ अब हुन्छ नि उसलाई कुट्ने यस्तो गर्ने गर्थ्यो।
जस्तै पछिल्लो अलिकति केही कुराहरू पनि हामीले केही जानकारीमा आएछौँ भने केटाले जुन जेनीको लागि केही खर्च पनि गर्नुहुन्थ्यो अथवा उहाँको बर्थडे सेलिब्रेसन गराउने कुरामा अथवा कुनै गिफ्टहरू अलि दिइरहनुहुन्थ्यो भन्ने कुरा पनि आएको छ। र पछि फेरि अर्को कुरा के आयो भने केटाले चाहिँ मैले मन पराएको होइन, जेनीले अलिकति बढी मलाई मन पराएको भन्ने कुरा पनि आएको छ। यो विषयमा हजुरलाई के लाग्छ यो पनि भनिदिनुहोस्।
त्यो केटाले चाहिँ झुटो कुरा बोलिरहेछ, किनभने अब मेरो साथीले उसलाई अब माया गर्ने भए मरिहत्ते नै गर्ने भए अब उसलाई छोडेको मान्छेसँग त अर्कोचोटि त जाँदैन होला, किनकि अब केटाले माया नगर्ने भए अब उसलाई अब लुगा किनिदिने, उसको बर्थडे मनाइदिने त गर्दैन।
पक्कै पनि हामी यही कुरा तपाईँसँग उठाउनु कारण भनेको नि केटाले माया नगर्ने भयो त्यो सबै किन गर्थ्यो, आज किन झुटो बोल्दैछ भन्ने कुरा पनि हो होइन। अब साथी गुमाउनु भएको छ, पीडा पक्कै पनि छ। तपाईँसँग कुनै त्यस्ता कुराहरू, गोप्य कुराहरू हुन्छ नि, हिजोसम्म तपाईँले लुकाइरहनु भएका कुराहरू, साथीले जेनीले तपाईँलाई भन्नुभएको कुराहरू, कसैलाई भन्न नसकेको कुराहरू केही छ तपाईँसँग लुकाउनु भएको कुराहरू?
त्यस्तो कुरा चाहिँ उसले त्यस्तो लुकाउँदैन, सबै कुरा भन्न त भन्छ होइन, तर केटाले चाहिँ अब उसलाई अलि हुन्छ नि अब कुट्ने, अलि थर्काउने त्यस्तो गर्छ क्या।
ए भनेपछि केटाले चाहिँ बारम्बार उहाँलाई कुट्ने पिट्ने थर्काउने चाहिँ काम गरिरहन्थ्यो, यो कुरा चाहिँ हजुरलाई जानकारी छ होइन?
हजुर।
अब हुन त धेरै कुराहरू हामीले बुझिसकेका छौँ र धेरै कुरा लिइ पनि सकेका छौँ है। अब आत्महत्या या हत्या भन्ने विषय पनि अहिले अब विवादकै विषय बनिरहेछ। अब भोलि प्रशासनले के गर्छ, यसको पोस्टमार्टम रिपोर्ट के आउँछ, त्यस पछाडि पुष्टि होला यो आत्महत्या हत्या भन्ने विषय। तपाईँलाई चाहिँ के, तपाईँको साथीले आत्महत्या गर्न सक्छ, मेरो जेनीले होइन, जेनीले चाहिँ उहाँले आत्महत्या गर्ने खालको मनोबल भएको मान्छे हो, उहाँ त्यस्तो अलिकति कुनै टेन्सन सहन नसक्ने खालको मान्छे हो जस्तो लाग्छ, अथवा होइन उहाँलाई हत्या भएको जस्तो लाग्छ, के लाग्छ यो दुइटै कुरा?
मलाई चाहिँ उसको हत्या भयो जस्तो लाग्छ, किनकि ऊ आत्महत्या गर्न सक्दै सक्दैन, किनभने अब ऊ त्यस्तो आत्महत्या गर्न सक्दैन, उसलाई चाहिँ मर्डरै गरे हो।
जस्तो अब आत्महत्या गर्न सक्दिनँ यहाँले भन्नुभयो होइन, हुन त नहुन सक्छ त्यस्तो कुरा, तपाईँले भनेको कुरा ठिक हुन सक्ला, तैपनि अब आफ्नो बोयफ्रेन्डसँग अर्को एउटा केटी देखिसके पछाडि त्यो हुन स्वाभाविक पनि हुन्छ कि भन्ने हामीले आशंका गरेका छौँ होइन। अब डोरीमा र घाँटीमा भएको त्यो दागहरू देख्दा चाहिँ यो हत्या हो कि भन्ने हामीले पनि आशंका गरेका छौँ, तपाईँले पनि त्यही नै गर्नुभएको छ होला। अब यदि हत्या हो भने त्यस्ता अपराधीलाई कस्तो खालको सजाय होस्? अब तपाईँ जस्तो उमेरका धेरै युवतीहरू चाहिँ यस्ता खालका समस्याबाट झेलिरहनु भएको छ कि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव र त्यस्तो हत्यारालाई कस्तो खालको कारबाही हुनुपर्छ, त्यो दुइटै कुरा एकचोटि प्रश्न आउँछ
अब हत्यारालाई चाहिँ अब कि त अब उसलाई जसरी मारेको उसलाई पनि त्यसरी नै मार्नु पर्यो, कि त उसलाई जन्म कैद दिनु पर्यो होइन। अनि अब त्यो अब हुन्छ नि लभ गर्नु अगाडि केटाहरूको ब्याकग्राउन्डहरू बुझेर मात्र लभ गर्नुपर्छ होइन। अब
तपाईँको विचारमा। अब लभकै कुरा आयो, लभ गर्नु राम्रो हो या नराम्रो?
त्यो त नराम्रै हो।
ठिक छ, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। र साथी गुमाउनु भएको छ, पीडा छ, हामी पनि तपाईँहरूलाई सबैजना यो शोक परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्, हामी त्यही चाहन्छौँ। धन्यवाद तपाईँलाई।
हस्, thank you.
खाना मुनि।